यो कुन जग्गा हो?
यो लोवर रेलिङ बिजनबारी भन्छ है।
लोवर रेलिङमा कुन ठाउँ हो यो?
यो लोवर रेलिङ ट्याङ्की एमएसके माध्यमिक शिक्षा केन्द्र स्कुलमा आजको दिनमा है हामीले यो एउटा रिलिफ फन्ड,
रिलिफ कस्तो प्रकारको रिलिफ दिनुहुँदैछ तपाईँहरू?
जस्तो कि अब यो हुनु चाहिँ हामी यो तामाङ युथ मेम्बर्सद्वारा गरेको आजको यो कार्यक्रम हो र यो कुनै पोलिटिकल्ली सपोर्टेड ग्रुप होइन है, अनि गभर्मेन्ट एडेड पनि होइन। र यो हाम्रो आजको जुन कार्यक्रम भइरहेको छ यो तामाङ युथ मेम्बर्सहरूद्वारा डोनेटेड फन्डबाट आजको दिनमा हामीले यस लकडाउनमा हामीले यो प्रोग्राम राखेर वितरण गरिरहेको छौँ। जो आर्थिक अवस्थामा कमजोर हुनुहुन्छ उहाँहरूलाई छनौट गरेर हामीले एउटा निर्णय लिएर आजको दिनमा हामीले यो 8वटा सामग्री जस्तै चामल, तेल, प्याज, नुन, माचिस, दाल इत्यादि गरेर हामीले दिएका छौँ। र विगतमा 7 मई भन्नु पर्यो है, 7 मई बुद्ध पूर्णिमा जयन्तीको दिनमा पनि हाम्रो यस तामाङ युथका मेम्बरहरूले बागडोग्रा, मत्तीगढा, नक्सलबाडी जस्ता क्षेत्रमा 2000 जनाभन्दा अधिक परिवारलाई यसरी खाद्य सामग्रीहरू वितरण गर्यो भने आज यो डिसिसिएन हिमाली च्यानल मार्फत जति पनि हेर्नुभएका यस कार्यक्रमलाई हेरिरहनु भएकालाई म के भन्न चाहन्छु भने कि यो भिडियो गर्न आवश्यक थियो, कारण यस भिडियो मार्फत धेरै युवा वर्गहरूमा एउटा पोजिटिभ एनर्जी फैलिएर जानेछ। यसबाट उहाँहरूले केही सिख लिनु सक्नुहुनेछ र यहाँ मात्र नभएर विभिन्न क्षेत्रहरूमा है यसरी वितरण गरिदिएमा एकदमै राम्रो हुनेछ यस महामारीमा है। अझ हाम्रो यस बिजनबारी
7 दिन
13 तारिकदेखिको है, 13 तारिकदेखि 20 तारिकसम्म एक हप्ता नै बन्द छ र यस गाउँ बस्तीमा धेरै जीर्णभन्दा जीर्ण अवस्थाका मानिसहरू छ जसले एक दिनको चुल्हा जलाउन पनि उहाँहरूलाई हम्मे हम्मे पर्दछ। त्यही
सोच विचार।
विषयहरूलाई नजरमा राखेर हामीले यस आज वितरण गरेका छौँ। र म के भन्न चाहन्छु यस मिडियातर्फबाट भने मार्फतबाट कि जति पनि बाहिरबाट आएको मानिसहरू छन् जो क्वारेन्टाइन सेन्टरतिर बसिरहेका छन् उहाँहरूलाई भेदभाव नगरिदिनुहोस्, हेला नगरिदिनुहोस्। उहाँहरू पनि एकदमै सेफसँगले बसिदिने अनि आफू पनि सुरक्षित भएर अरूलाई पनि सुरक्षित राखिदिने। जति पनि मान्छेहरू बजार अथवा कुनै भिडतिर जाँदाखेरि मास्क लगाइदिने, सेनिटाइज गरिदिने भनी म नम्र निवेदन गर्दछु।
नमस्ते, मेरो नाम चाहिँ विशाल तामाङ, म पनि यहाँकै हो र आज हामीले यो सानो कन्ट्रिब्युसन हाम्रो एउटा युथबाट भइरहेछ, तामाङ युथबाट, र एकदम खुसी लागिरहेको छ। खासमा चाहिँ यो कुराले चाहिँ कतिजनालाई रिलिफ हुन्छ भन्ने कुरा, अब सानो कन्ट्रिब्युसनले गर्दाखेरि अरू गरिबको घरमा अहिले त लकडाउनले गर्दाखेरि अब बिजनबारी ठापठुपै बन्द छ। अन्त यो सानो कन्ट्रिब्युसन तपाईँहरूको कन्ट्रिब्युसनले गर्दाखेरि आज कतिवटा घरको चुल्हा बल्नेछ। यसमा चाहिँ एकदमै म यो ग्रुपमा चाहिँ अब सामेल भएर यो कार्य गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ।
नमस्ते, मेरो नाम साङदेन तामाङ अनि म यही लोवर रेलिङको बासिन्दा अनि तामाङ युथ एसोसिएसनमा आज बागडोग्रा क्षेत्रबाट दिएको दान मार्फत आज हामीले यहाँ रिलिफ क्याम्पेन लगाइरहेको छौँ अनि हामीले यहाँ गाउँघरका मानिसहरूलाई राहत प्रदान गरिरहेका छौँ। अनि मलाई यो आज यस राहत प्रदान कार्यक्रममा भागी हुन एकदमै म आफूलाई नै खुसी ठान्दछु अनि यो योगदान सबैलाई गर्न पाउँदा मलाई खुसी लागेको।
अन्जु चिया बनाइदियो, बनाइदिनु बिस्किट पनि ल्याइदेऊ ल एउटा एक प्याकेट।